सागर दाई, हजुर जस्तो राम्रो मान्छेको सङ्गत पाएर आज म धेरै खुसी छु नि। यदि मैले हजुरको साथ नपाइदिएको भए म पनि ती केटाहरू जस्तै समाजमा विकृति फैलाउँथे होला र कुलतमा फस्थे पनि होला। तर आज बेलैमा मेरो आँखा खोलिदिनु भयो दाई।
समर भाइ, मान्छे हौ, गल्ती त भइहाल्छ नि। भगवानबाट त गल्ती हुन्छ, हामी त मानव हौँ। तर गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। गल्ती स्वीकार्न पनि आँट चाहिन्छ। तिमीले त्यो आँट देखायो, त्यसैले म तिमीदेखि धेरै खुसी छु। तर मेरो आफ्नै व्यक्तिगत कुरालाई लिएर चाहिँ म साह्रै छटपटिरहेको छु। के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्न, मैले केही सोच्नै सकिरहेको छुइनँ।
सागर दाई, के भएर फेरि?
के हुनु र भाइ, मनभरि पीडा बोकेर बसेको छु। बाउको कारणले सहर पसे, धेरै सङ्घर्ष गरे त्यहाँ गएर, तर पनि मैले केही गर्न सकिनँ। जता पनि पैसा र पावरको मात्रै कुरा हुँदो रहेछ। यता यता आमालाई छुट्टै पीडा, भएको घर जग्गा जमिन सबै सबै रक्सी र जुवा तासमा बाले सकाउनु भएछ। अहिले गाउँमा आउँदा आमा अर्काको घरमा बसिरहनु भएको थियो। त्यो देख्दा मन मेरो भारी भएको छ। तर पनि अब यो गाउँमै बसेर केही गर्छु कि भन्ने सोच बनाएको थिएँ। तर यो गाउँका मान्छेहरूको सोच विचारहरू देख्दाखेरि मन नै हरेस खाइसकेको छ मेरो। अस्ति बाटोमा हिँड्दै थिएँ, एउटी विधोई दिदी आत्महत्या गर्न खोज्दै हुनुहुन्थ्यो। पक्कै पनि यो गाउँ समाजले उहाँलाई गर्ने व्यवहार देखेर उहाँ दिक्क मानेर त्यो कदम उठाउन लाग्नु भएको होला। समाजमा कहिले परिवर्तन आउँछ भन त? अनि यस्तो सोच र यस्तो विचारले के हाम्रो समाज अगाडि बढ्ला त?
सायद हाम्रा समाजका बुढापाकाहरू अशिक्षित भएर पनि होला के। हामी जस्तो पढे लेखेका युवाहरू त कुसङ्गत कुलतमा फँसेका छौँ भने ती पहिलेका बुढापाकाहरूको पुरानै सोच पुरानै विचार भएर पनि होला क्या सागर दाई। चिन्ता नगर्नुहोस्, अब बिस्तारै बिस्तारै हामीले सबैलाई बदल्नुपर्छ।
हुन त हो भाइ, हामीले नै सबैलाई बदल्नुपर्छ, त्यो म मान्छु। तर पनि त्यो विधवा दिदीको ठाउँमा बसेर हामीले हेरौँ त, यो हाम्रो समाजले किन बुझ्न सकिरहेको छैन कि विधवा हुनु उसको गल्ती हो र? तर पनि यो समाजले उसलाई गर्ने व्यवहार हेर त, उसलाई गर्ने व्यवहार, उसलाई प्रयोग गर्ने तुच्छ शब्दहरू, त्यस्ता शब्दहरूले उसमा के बित्छ? किन बुझ्दैन हाम्रो समाजले? विधवा देख्न साथ उसलाई गर्ने दुर्व्यवहार, ऊप्रति हेर्ने नजर, सायद त्यही कारणले होला ऊ आत्महत्या गर्ने निर्णयसम्म पुगे कि। धन्न म बाटोमा हिँड्दै थिएँ र बेलामै उसलाई देखिहालेँ, होइन भने हेर त, रुँदै रुँदै भन्दै थियो बिचारी, कसैले देख्नै हुँदैन रे। ए विधवा, तेरो जवानीको प्यासमा मेटाइदिन्छु, त मसँग बेगर। यस्ता यस्ता तुच्छ शब्दहरू पनि प्रयोग गर्ने हो। किन यस्तो गर्छौ, किन यस्तो हुँदैछ, म अचम्ममा परेको छु। भाइ, अब तिमी र म भएर यो गाउँमा परिवर्तन ल्याउनुपर्छ।
हुन्छ दाई, म सधैँ हजुरको साथमा छु।
धन्यवाद। जाऊ भाइ, ढिलो भइसक्यो, खाना खाने बेला पनि भयो।
हस् हस्, हुन्छ।
यसले मलाई बिना जस्तै मानेर सजिलैसँग फसाउन सक्छु भनेर खोजेको होला। तर म बिना जस्तो होइन, म साँचो माया गर्छु। यदि म कसैलाई माया गर्दै गर्दिनँ, गरेछु भने साँचो माया गर्छु। तर आज यो ठेकदारले मलाई खेलाउन जस्तै ठानेको रहेछ। यसलाई मैले जानेको छु। मैले यसलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ। टाढा टाढा भए जस्तो गरेको छ, उता मनमायालाई पनि यस्तै गरेको रहेछ। अस्ति त सपना देखेको कुरा मात्र गर्थिस्, अब त वास्तवमा फन्दमै पर्ने भइस्। पैसा पाएपछि छोरी मान्छे फस्छन् भनेर सोचेको थिइस्, तर ठेकदार अब त फसिस्।
ल मिरा, अब धानको सबै राखिसक्यो, हाम्रो चाहिँ एकदमै ढिला भइसक्यो कि आज दिनभर चाहिँ जसरी पनि सकेर आउनुपर्छ है। ल यो डोको धानको हालिदिन्छु ल, पख समाउ त, ल म हालिदिन्छु, अलिकति उचालिदिनु न, सक्दैन होला नि त बसेर।
ल यहाँ छ धानको।
ल म उचालिदिन्छु ल बिस्तारै। ल
कोदालो कता छ?
कोदालो त मैले देखेको छु, म लगिहाल्छु नि।
ल जाऊ।
किन
घरको ताला माला के हो?
तालामाला आफैले बिगारेको थियो, अस्ति अस्ति राखिसकिन्थ्यो, खालि खाएको भर्ती भर्ती हिँडेर मात्रै हुन्छ।
खोइ कोदालो कहाँ छ? कोदालो चाहिँ कता छ?
म ल्याइहाल्छु नि, हिँड्नु न। काम मान्छे मरिरहेको छ, खालि हिँड्न हिँड्न मात्रै,
खै यहाँ ल। कति नै गफ गरे जस्तो काम गर्नलाई मुखले चाहिँ can can गरेको छ गरेको छ।
कति नै आफै मात्रै गरेको छु। अलिक घर जान्छु नि फर्केर फेरि म त कति।
अनि घर गएर फेरि माना खाएर मुरी उब्जाउने दिनमा फेरि पारा भइहाल्छ।